अनि काजु खाएर त्यो दाइले के गर्छ? के काजु खाने मान्छे को हो? ऋषि धमला भनेको को हो? काजु खाएर के गर्छ? अब त्यो सबै अनुसन्धान गरेर हिँड्ने मान्छे हो म, पढ्न बसेको मान्छे। जापानको चिकु बसेर।
सबले एसी लानु, भोटले मात्र चाहिँ बालो थुपारेर बस्ने। अनि के जिन्दगी हो मेरो यार।
Hello guys, welcome to my YouTube channel. I hope सबै सन्चै हुनुहुन्छ होला। फेरि पनि आज रोबिन खड्काको new funny comedy interesting video लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ और लिनेछौँ मजा। Okay, let's go.
उठ्ने बेला पऱ्यो। जिन्दगी त भोटिनीको ठिक छ कि, न दिमाग छ न टेन्सन छ।
आफ्नै पारामा छ, के गरेको, घोप्टो परेर के गरेको, के गरेको?
खै अघि मैले सुतेपछि हाने एक
अस्ति जस्तो कोट्याउँदै होला क्या?
लोरा फटे हैं?
अस्ति के गनायो भन्दै थियो यसले कोट्याएर दिँदा।
के भन्छन्, के भन्छन् यार, ओ my God.
This is the TikTok live is going to be Thamel, guys. मेरो टिकटक लाइभ फ्यामिली सो आएन। It became already the Thamel live, Thamel hotel.
दाइ, ठमेलमा के गर्छ?
हँ?
ठमेलमा के गर्छ?
के?
ठमेलमा के गर्छ सुरेशलाई सोध्दैछ, सुरेशले के जवाब दिन्छ नै हेरौँ।
खै बहिनी, धेरै नआएको।
तपाईँ पहिले जानुहुन्थ्यो?
नै बहिनी, कहिले काहीँ ट्याक्सीमा हिँड्ने त्यही बाटो हिँड्थेँ, त्यस्तो गएर पहिले त्यस्तो गरेको छैन बहिनी।
ल, ठमेल भनेको चाहिँ के गर्ने ठाउँ हो र?
के ठमेलमा गएर के गर्ने? अरे यार, लास्टै हाँसो लाग्यो यार।
केटी मान्छे के के भन्छ कि, राम्रो राम्रो केटी मान्छे तरुनी अन्त।
साँच्ची।
खेलौँ न खेलौँ।
ए भगवान्।
सिगान पनि चुइन्छ होला हौ।
खै काण्डमा
छिङ गरेर सिगान फ्यार आयो भने कस्तो हुन्छ?
रोबिन दाइ, साँच्ची भन्नु न, यो ठमेल भनेको के हो?
हँ?
यो त काठमाडौँमा कति वर्ष भयो त बसेको?
म बसेको त भइसक्यो 5-6 वर्ष।
अन्त 5-6 वर्षमा त ठमेल गइसक्यो, त्यहाँनिर ठमेल भनेको घुम्ने ठाउँ हो त्यहाँनिर।
सुन न।
हामी युट्युबमा हामीले देखेको हुन्छ त्यहाँनिर पुरै।
10को इक्जाम सकेर, thank you, thank you Sophie. 10को exam सकेर म 11, 12 पढेर कति भयो? 2 वर्ष, 2, 3, 4, 5, 6 वर्ष त भइसक्यो। 12 त सकेको कति भयो, कति भयो? कति भइसक्यो। तर मलाई लगनखेलबाट उता मलाई काठमाडौँको थाहा नै छैन। ठमेल भनेको के हो, रत्न पार्क भनेको के हो?
हामीले कोसिस गरेको पिएचडी गरेर हाम्रो भने। मलाई कता ठमेल?
होइन गाइस, यो डबल ट्याप के भएको हाम्रो? हाम्रो कोठामा डबल ट्याप के भएको गाइस? कुरै आउँदैन त।
यस्तो गर न त, ल गेम च्यालेन्ज भनेपछि लु तपाईँकोमा 30,000 ल्याउनु, म अहिले कहिले यो च्याट दिन्छु लु। ए?
अनि काजु खाएर त्यो दाइले के गर्छ?
के के सोच्छ यार, काजु खाएर के गर्छ यार? सो फनी यार, पता नहीं के के क्वेसनहरू गरेर आउँछ। रोबिन ब्रोले फेरि के जवाब दिन्छ हेरौँ।
यसले देश बेचेर खाने भयो यार।
त्यही त भनेको।
पढ्यो भन्दैमा नि कहाँ म अनि डुल्दै हिँड्छु त, अनि पढेर बस्नु पऱ्यो, डुल्दै हिँड्छु म। के काजु खाने मान्छे को हो? ऋषि धमला भनेको को हो? काजु खाएर के गर्छ? अब त्यो सबै अनुसन्धान गरेर हिँड्ने मान्छे हो म, पढ्न बसेको मान्छे।
अनि तर यहाँ बसेर त कोलो खै कोलो कि कता कता खोलो भन्ने त थाहा छ तँलाई।
ए, सुन न, अमेरिका कोलोराडो भनेको त मेरो बेस्ट स्टेट हो नि त।
थाहा हुँदैन, थाहा हुँदैन।
अनि अमेरिका कोलोराडो भनेको त त्यो त ठाउँको नाम हो। त्यो त पढ्ने बेलामा सबै थाहा हुन्छ। के पढ्ने मान्छेलाई ठाउँको नाम थाहा हुँदैन? थाहा हुँदैन भन त। जापानको चिकु बसेर।
नाम पनि यार के के छ यार, ओ my God. यार नाम पनि के के छ यार, पता नहीं।
म त केही पनि सुनिनँ।
यस्तो कुरा सुन्दा पनि हुँदैन।
खोलाले बगाउँछ भन्छ नि, हो त्यही हो यो डन भनेको। नपत्याउने खोलाले बगाउँछ भन्छ नि, एउटा उखान छ नि, त्यही हो डन।
सबै नाटक गर्छ।
सबै नाटक गरी के हो, बेचेर खाइदिन्थ्यो उस्तै पऱ्यो नि हामीलाई लगेर यसले।
अमेरिकाबाट जर्मन 2 मिनट लाग्छ अरे फेरि।
पैसा आउँछ भनेको त पैसा आउँछ भनेपछि त अब तिमीहरू मान्छौ भने बेचेरै खाइदिन्छु म।
हेर त उयो।
अब एकजना बेचेको अब कति?
तिमीलाई बेच्दिन हुन्छ, तिमीलाई कसैले किन्दैन।
यो बाँसको लौरोलाई कसले बेच्छ हौ? उसलाई त्यता लगायो भने यसो भन्छ होला, होइन यो खम्बा हो के अरे यो बाँसको लौरो हो कि मान्छे हो भनेर फिर्ता गरिदिन्छ।
ए कबाडी दाई, मेरो लाइभ हेरिराख्नु भएको छ भने भोलि बिहान मेरो यो गेट अगाडि आउनुहुन्छ, मलाई लानु यार, म काम नलाग्ने मान्छे हो, लानु, तपाईँलाई काम लाग्छ।
मान्छेले जन्डिस भएछ फ्यामिली भएर आइछ।
होइन, सोमबार लास्ट भएर लगाइदियो के।
आफ्नै टिम यसरी दुश्मन भएपछि कसको के लाग्छ भन्नु त? आफ्नै टिमले यस्तो दुश्मन अनि आफ्नै टिममा दुश्मन निस्किएपछि कसको के लाग्छ यार?
आजकल माछा त दुश्मन भएर माछा त खान लाग्यो।
नगरपालिका।
खुब नुहाउँछु भने कि होइन, के देखाएको लाइफमा के ढाको यार भोलि नि, के वाट्स गोइङ अन here यार, छ्या। होइन आफ्नो कपडा
चेन माथिसम्म लाउनु भन्नु कि चेन माथिसम्म लाउनु भन्नु?
मैले भन्न खोजे पनि त्यही हो। ये क्या हुआ?
क्या हो रहा है? अरे
ये क्या हुआ?
कुछ तो हो रहा है, कुछ तो गड़बड़ी हो रहा है।
पिङ्क कलर लामे जेसुकै लाओ कि हामी त अरू पनि त ल के कपडा हो कि लफडा? ए छोरीहरू कपडा अनुहार शरीर ढाक यार, लाजे मर्छ यार। ए सबले भन्छन् रातो साडी तिजको मौका पारी।
आशुष welcome. Thank you Ashush.
के लाइभमा के के देखाउँछु यार, अलग अलग यार। ए है पिङ्क कलर त
सोल्टी चिक छ सोल्टी।
सबले लाउँछन् रातो साडी तिजको मौका पारी। म नि के काम हेरिरहन्छु आँखा मारी मारी, खाली हो खाली हो, खाली हुन्थ्यो है जो भन खाली हो।
ए दाइ, रोबिन दाइ, यता सुन्नु, तपाईँ के हो, घरमा छोरा छ, बुढी छ, उता हेर्न छोडेर अर्काको हेरेर बस्छ, अलिकति लाज लाग्दैन?
हजुर तेरीमा तपाईँ तिमीहरूले दोकान खोल्ने भने ग्राहक किन आयो भन्न सक्छौ?
आज गीत आउँदैन हौ, अमित दाईलाई हान्न राखेको छ अरे।
ए अनि तपाईँ के हो, अर्काको दोकानपट्टि जानुहुन्छ, आफ्नो दोकानमा ध्यान दिनु न कि अर्काको दोकानमा ध्यान दिनु?
तेरीमा तपाईँ तिमीहरूले कपडा त नानी भुतुङ्गे भएर आउने कि हामी आँखा थेलको टाँसेर बस्ने?
सुन्नु, नाङ्गे भुतुङ्गे भयो भन्दैमा अर्काको हेर्ने त आफ्नै हेर्ने हो, देखे पनि यसरी निहुरेर हेर्ने हो।
नहीं ठिक छ बहिनी, नहीं म सकिनँ, नहीं
खुब यो रोबिन दाइ दुईटा दुईटा बिहे गर्न पाउँछ भनेर मक्ख परेको होला होइन, त्यही भएर भोटिनीको यो चेन माथिसम्म लगाऊ यस्तो उस्तो।
घरमा कहाँ जान्छ नि म चस्मा चस्मा लाउँछु।
आम्मामामामामामामामा।
आमा बा यहाँ के भइरहेछ यार?